श्रमदान। हाम्रो गतिलो अनुहार छैन दाइ, ननिकाल्ने।
मैले पनि काङ्ग्रेसलाई विश्वास गरेर त्यहाँ पनि गएको थिएँ, नगएको होइन, तर काङ्ग्रेसीहरूमा म एकदम विचलित भएँ काङ्ग्रेसीहरूदेखि चाहिँ।
यतै चाहिँ किन अब जोड गर्नुभयो तपाईँले भन्ने कुरो नि आइरहेछ क्या अहिले।
एउटा कुरा हो, अब यहाँ पदिया लोभको कुरा पनि गर्न थालिसकेका छन् होइन मलाई लिएर। तर के हो भन्दाखेरि
काङ्ग्रेस, एमाले, माओवादी, हामी विपक्ष पक्ष विपक्ष नभइकन हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ देश बनाउनको लागि।
होइन, गाली आउँछ यताबाट भन्ने पनि छन् नि त, यता श्रम संस्कृति पार्टीबाट चाहिँ गाली बढी आयो भन्ने छ, के छ सर? त्यो कमेन्ट पनि आइरहेछ है।
होइन, यो चाहिँ श्रम संस्कृति पार्टी अब पार्टीगतमा हिसाबमा त्यो सेलेरी दिएर र भत्ता दिएर कमेन्ट त्यो उची गरेर राखेको छैन, गाली गर्नुको लागि राखेको छैन कसैले पनि। तर एउटा कुरो अब त्यो कस्तो व्यवहार कस्तो भाषा त्यसमा कसैले असन्तुष्टि जनाउनु भएको होला, तर त्यसरी अब गाली चाहिँ अब जे पाए त्यो गाली चाहिँ गर्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो।
होइन, अलिक कडै गाली जान्छ भन्ने कुरो आइरहेछ क्या यो पार्टीको तर्फबाट चाहिँ। होइन, थोरै आउनु
तपाईँले यस्तो यस्तो अब त्यो
होइन, हाँसेको हाँसेको।
होइन यस्तो रहेछ कि गाली चाहिँ खासै गल्ती गरेपछि गाली आइहाल्छ। अब उहाँहरूलाई डर त्यही त छ त।
ल, आज निकै मान्छेहरू, आज धेरैजना श्रमदाताहरू आज पर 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 परसम्म यसरी लर्को लागेको अवस्था, ताँती यो कमिलाको ताँती जस्तो यसरी।
यहाँ भिडियो गर्नु।
लु, हाम्रो सानो नानी पनि तर्सेको आज होइन, के छ श्रमदानको लर्को देखेर तर्सेको हो? ल,
नमस्कार हजुरको च्यानललाई। हजुर, मलाई यो लस्कर देखेर एकदम भिडियो एकदम जनताहरू आज सचेत भएछन्। धरानका जनता काम नगरिकन विकास हुँदैन रहेछ भनेर सबै लस्कर अहिले हजारौँको लस्कर अहिले यो खिचेको खिचेको गराउने एक घन्टामा पनि सकिँदैन होला अब यता हेर्नुहोस् त्यस्तै छ।
है।
धेरै बुद्धिमानी मान्छेहरू रहेछौँ हामी धरानी जनता भन्ने यो जनसागरले देखाउँछ।
आज हजारौँ आउनु भएको छ है।
हजारौँ हजार हजारौँ यति बुढा बुढा मान्छेहरूले पनि पानी बोकेको छ, हिँडेको छ, खाजा बनाउनेहरू बुढाबुढी मान्छेहरू बसिराख्नु भएको।
है
किनभने यस्तो अब जनताले पार्टीहरूलाई हेरे के गरे त भन्ने हो क्या, झुक्काको झुक्काकै। तर यो जनताले सबैले हात चलायो भने त विकास त हुँदो रहेछ त भन्ने कुरो चाहिँ हाम्रो धरानबाट देखिसकेका छन् मान्छेहरूले।
है।
र अब जनसागरहरू सबै पार्टीकोहरू पनि यहीँ आएर तपाईँको श्रमदान गर्न लागिरहेका छन्।
धन्यवाद दाजु, म यो माइक नलानु।
ए।
निस्किनु निस्किनु दिदी, तपाईँ निस्किनु। हामी।
ल अब देशव्यापी रूपमा यो सङ्गठन अगाडि बढ्छ।
अब पार्टी पनि खोलेको छ,
अब हेर्नु नि, पार्टी खोलेको छ। अब यहाँ मान्छेले भन्दै थिए पार्टी खोल्ने बित्तिकै पार्टी खोलेको भोलिपल्ट 4-5 जना हुन्छन् कराउने मात्रै भन्थे। अब अहिले त यहाँ त एकदमै मान्छेकोमा
जङ्गलमै अघि प्रवेश पनि गराइयो
अघि पनि त्यो चाहिँ मैले
टिका लगाएर त्यहाँ अबिर।
अघि अब ठिकै छ। अब स्टेज मात्रै खोल्नु हुँदैन, पार्टी प्रवेश गर्न चाहने आउने साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जङ्गलमा, बाटामा, चोकमा होइन जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ नि समेटेर हिँड्ने हो नि त। तपाईँको भोलि अब हाम्रो चाहिँ पार्टी प्रवेश कार्यक्रम छ, स्टेज बनाउँछौँ, आउनुहोस् है भन्ने होइन नि त।
टीका लागि
अब जहाँ जहाँ हुन्छ त्यहीँ सबैलाई समेटेर लानुपर्छ हामीले। अब हामीले सबैलाई माया गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, हामी विपक्ष पक्ष विपक्ष नभइकन हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ देश बनाउनको लागि।
होइन, गाली आउँछ यताबाट भन्ने पनि छन् नि त, यता श्रम संस्कृति पार्टीबाट चाहिँ गाली बढी आयो भन्ने छ, के छ सर? त्यो कमेन्ट पनि आइरहेछ
होइन, यो चाहिँ ए श्रम संस्कृति पार्टी अब पार्टीगतमा हिसाबमा त्यो सेलेरी दिएर र भत्ता दिएर कमेन्ट त्यो उची गरेर राखेको छैन, गाली गर्नुको लागि राखेको छैन कसैले पनि। तर एउटा कुरो अब त्यो कस्तो व्यवहार कस्तो भाषा त्यसमा कसैले असन्तुष्टि जनाउनु भएको होला, तर त्यसरी अब गाली चाहिँ अब जे पाए त्यो गाली चाहिँ गर्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो।
होइन, अलिक कडै गाली जान्छ भन्ने कुरो आइरहेछ क्या यो पार्टीको तर्फबाट चाहिँ। होइन, थोरै आउनु
तपाईँले यस्तो यस्तो अब त्यो
होइन, हाँस्यो हाँस्यो,
होइन यस्तो रहेछ कि गाली चाहिँ खासै गल्ती गरेपछि गाली आइहाल्छ। अब उहाँलाई डर त्यही त छ त, हिजोको
रिपै पनि आयो अरे, कतिलाई रिप आयो, कतिलाई के भयो भन्ने छ
गाली त अब हामीलाई पनि आउँछ होइन, हामीलाई पनि आइरहेको छ गाली त। तर यस्तो गल्ती हिजोको जुन गल्ती लुकाउन नसक्नुको कारणले आजको गाली हो नि त। अब गल्ती गरेपछि गल्ती गरेको छ ताली दिने त कुरो भएन। अब अहिले फेरि जनताको चेतना खुलो के, चेतनाको विकास भयो फेरि अहिले, त्यसले गर्दाखेरि पनि हो। अब उहाँहरूले जहाँ जहाँ गल्ती गरेको छ, जे जे गरेको छ सबै स्पष्ट पार्नुपर्छ क्या। मैले पनि गल्ती गरेको छ भने यो मेरो तर्फबाट गल्ती भएकै हो, यति मेरो गल्ती भएकै हो, यसमा ठिकै छ, तपाईँहरू धैर्य गर्नुहोस्, म सच्याउँछु भन्नुपर्छ हामीले पनि होइन। अब गल्ती लुकाएर झुटो आश्वासनतिर हामी जानु छैन भन्ने नै मेरो भनाइ हो। भनेदेखि यो आज 10-11वटा कि 12-15वटा पार्टी एक ठाउँमा आएको अरे, 8-9वटा कतिवटा हो, त्यो पनि श्रम संस्कृतिकै डरले हो।
त्यो अहिले।
श्रम संस्कृति पार्टीकै डरले हो त्यो। अब माहौल छ नि, जहाँ गयो खालि श्रम संस्कृति पार्टी को नाम लिने बित्तिकै मान्छे अब चाहिँ त्यो चाहिँ थामी नसुक्नुको भिड हुन्छ। त्यो डरले पनि आज 12-13वटा कि 6-7वटा कतिवटा पार्टीहरू एक ठाउँमा आउनु भएको अरे भनेर सुनेको। त्यो चाहिँ अब आधिकारिक चाहिँ के हो थाहा छैन, त्यो चाहिँ अब बस्ती बस्तीतिर हल्ला चाहिँ त्यस्तो छ। आज गाडीमै आउँदाखेरि पनि त्यस्तो कुरा गर्दै हुनुहुन्थ्यो, श्रम दादाजीहरूले पनि त्यो कुरा गर्दै हुन्थ्यो आज।
तपाईँ चाहिँ के देख्नुहुन्छ अहिलेको अवस्था, यो अहिले जुन श्रम संस्कृति पार्टीको अवस्था?
यो अवस्था अब यस्तै अवस्था हो भने चाहिँ अब तपाईँको बहुमत अब ग्यारेन्टी नै छ नेपालमा श्रम संस्कृति पार्टीको होइन। फेरि राजनीतिको र चुनावको अलिकति भर पनि हुँदैन, भनिहाल्नु पनि मिल्दैन। तर म के भन्छु भनेदेखि देश तथा विदेशमा रहनुहुने यत्रो हाम्रो शुभचिन्तकज्यूहरू हुनुहुन्छ, यत्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, साथीभाइ दिदीबहिनी दाजुभाइ बुवाआमाहरू हुनुहुन्छ, श्रम संस्कृति पार्टीलाई माया गरिदिनुहोस्। तपाईँहरूले एकपल्ट चाहिँ यो राष्ट्रको चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि साथ सहयोग गर्नुहोस्। अवश्य पनि परिवर्तन गरेर देखाउने प्रतिबद्धता श्रम संस्कृति पार्टीले लिनेछ।
ल हवस्, ल सर, उहाँ हुनुहुन्थ्यो हाम्रो उपाध्यक्ष धरान नगरको यो तदर्थ समितिको अहिले।
हवस्, टी सर्टहरू थियो नि हामीलाई कहिले हुन्छ हौ? यो त खै मेयरज्यूलाई भन्नुपर्छ।
सर लागिराख्नु भएको छ तपाईँ पनि, पुरानो मान्छे हो तपाईँ।
अब म लागि नै रहन्छु होइन।
हो
नयाँ पुरानो भन्दा नि पनि निरन्तरता मुख्य महत्त्वपूर्ण हुन्छ, तर समय सापेक्ष पनि हुन्छ होइन।
हो हो
अब कहिले काहीँ भ्याउँदा पाउँदाको कुरा हुन्छ। कोसिस चाहिँ हाम्रो निरन्तर गर्ने नै हुन्छ होइन, र गर्नु पनि पर्छ।
हो। अब तपाईँ त पहिले अब स्वतन्त्रलाई सघाउनु भयो, अहिले अब यता पार्टीतिरै सघाएको भन्नु पर्यो एउटा होइन?
अब त यो पनि पार्टी र हिजो हामीले कसैलाई झोले भनेको थियौँ पनि आज हामी पनि झोले, तर के को झोले भन्दा विचारको झोले है। हामी चाहिँ विचारको झोले
अहिले अब सहयोग गरिराख्नु स्वीकार्नु।
स्वीकार्नुपर्छ, यो चाहिँ फेरि स्वीकार्नुपर्छ। तर हामी व्यथितिको झोले होइन, हामी विचारको झोले, यो चाहिँ प्रष्ट हुनुपर्छ।
तपाईँ पनि पहिले कुनै पार्टीमा आबद्ध त हुनुहुन्थ्यो होला,
म आबद्ध हाम्रो स्थानीय निर्वाचन पश्चात पनि म कुनै पार्टीमा प्रवेश भएको थिएँ होइन।
काङ्ग्रेसमा?
काङ्ग्रेसमा नेपाली कांग्रेसमा प्रवेश भएकै मान्छे हो, नभएको होइन, होइन।
काङ्ग्रेसमा जानु,
तर त्यहाँ पनि त विभिन्न खालको व्यथितिहरू होइन, त्यो व्यथितिहरूलाई त छोड्नै नमान्ने उहाँहरूको सिद्धान्त रहेछ क्या। कांग्रेस नराम्रो पार्टी होइन, तर त्यहाँका काङ्ग्रेसीहरू चाहिँ नराम्रा हुन् क्या। काङ्ग्रेसीहरूको विचार चाहिँ नराम्रो, कांग्रेस आफैमा नराम्रो पार्टी चाहिँ होइन।
त्यही भएर यतै फर्किनु भयो भन्नु पर्यो कि के भन्नु पर्छ?
होइन, म त त्यो विचार मिल्नेसँग सहकार्य गर्ने हो होइन। होइन, जो विकास नै विरोधी छन् भने उनीहरूको पछाडि लागेर हामी गन्तव्यमा पुग्न सकिँदैन भन्ने मेरो मान्यता पनि छ होइन। त्यो भएको कारणले अब फर्किनुभन्दा पनि अब फर्किनु नै पर्छ सबैले भन्छु है म चाहिँ। अब त्यहाँ म प्रवेश भएँ होइन, त्यो काङ्ग्रेसीहरूले भनौँ न कसैले त्यो केही त सोध्दो रहेनछ होइन, हामी जतिको युवालाई त है चासो त दिनुपर्छ नि त है, त्यो त छैन हेर्नुहोस्। तर आज पार्टी बन्दै गर्दा यो एउटा घर हो नि त होइन, विचारको घर हो है। यो व्यथिति पालेर बस्ने के अरे यो ऊ चाहिँ होइन होइन, विचारको घर हो। सबैभन्दा पहिला विचारलाई विश्वास गर्नुपर्छ होइन। मैले पनि काङ्ग्रेसलाई विश्वास गरेर त्यहाँ पनि गएको थिएँ, नगएको होइन, तर काङ्ग्रेसीहरूमा म एकदम विचलित भएँ काङ्ग्रेसीहरूदेखि चाहिँ। टिक्ने टिकाउने भन्ने कुरा पनि भएन त्यहाँ त। हेर्नुहोस्, जसरी म प्रवेश भएँ बस, त्यहाँभन्दा अरू कुनै सोधपुछको काम नै भएन त्यहाँ होइन। भनेपछि उनीहरूको त विचार त त्यो रहेन रहेछ नि त होइन। त्यो भएर अब म त खास न्युट्रल नै बसेको थिएँ क्या, कतै थिइनँ पनि।
अहिले चाहिँ यो पार्टीमा हुनुहुन्छ है हुनुहुन्न?
म अहिले त भएको भन्नै पर्छ नि त, श्रम संस्कृति पार्टीकै भन्नुपर्छ अहिले।
श्रम संस्कृति पार्टी प्रवेश गरिसक्नुभयो अथवा के छ?
प्रवेश त अब त्यो विधिवत रूपमा भएको छैन होइन, तर अब हुन्छ है।
यतै चाहिँ किन अब जोड गर्नुभयो तपाईँले भन्ने कुरो नि आइरहेछ क्या अहिले।
एउटा कुरा हो, अब यहाँ पदिया लोपको कुरा पनि गर्न थालिसकेका छन् होइन मलाई लिएर। तर के हो भन्दाखेरि अब पदकै लागि मात्रै आएको होइन नि त होइन, श्रमदान नगरिकन के अरे विकास हुँदैन भन्ने एक खालको उता देखिसक्यौँ हामीले उदाहरण त है। अब हामी त्यहाँ बसेर मात्रै अर्कालाई यसो गर उसो गर होइन, यस्तो गर्नु उस्तो गर्नु भनेर आदेश मात्रै के अरे दिने भएर त बस्नेहरूसँग बस्न सकिँदैन क्या, काम त गर्नु पर्यो है। त्यो भएकोले अब त्यहाँ चाहिँ काङ्ग्रेसीहरू कस्ता रहेछन् भन्दाखेरि एउटा काम गर्नलाई एउटा बिचरा हामी जस्तै गरिब दुखीको काम गर्न पनि उहाँहरू चाहिँ अब भनौँ न घुसखोरी नै रहेछ क्या उहाँहरूको। उहाँहरू हरेक चिजलाई बेच्न खोज्नु हुँदो रहेछ, त्यो चाहिँ मलाई मन परेन क्या, हरेक चिज बेच्ने क्या उहाँहरू, त्यो छ।
के प्रेमलाई लिएर जाउँ उता अगाडि
बोलाएर आउनु, म यहीँ उभिरहेको छु।
ल जाउँ, ल जाउँ, आउनु।
आज पनि अस्ति आएकै बाटो रहेछ।
ल जाउँ जाउँ,
आमामा नसक्ने मान्छे बिचमा बसिदिन्छ।
ल है जाउँ है जाउँ है। हाम्रो काम यस्तै छ। अब सत्ता र कुर्सीले मात्र देश बन्दैन, गैँती बेल्चा हातमा नलिकन हुँदैन। अब त्यो गाउँघरमा जसको घरमा बन्चरो राखेको छ, कोदालो राखेको छ, गैँती झम्पल के के राखेका छन् घरमा, ख्याल लागेका छन् भने पनि अर्जाप्नुपर्छ अब। अनि श्रम संस्कृति पार्टीको सङ्गठन बन्दै ती चाहिँ घरमा थुपारेर राखेका ती औजारहरू परिचालन गर्नुपर्छ र खेतबारीमा डङ्की डङ्क खन्नुपर्छ। कतै चाहिँ धान, कतै कोदो, कतै मकै, समय अनुकूलको हामीले अन्न फलफुलहरू लगाउनुपर्छ। अब त्यतातिर नलम्केसम्म देश बन्दैन।
हाम्रो जति
आहे
मार्नुहुन्छ है मार्नुहुन्छ, यो मार्नुहुन्छ है मार्नुहुन्छ, झन्डै झन्डै अस्ति पनि झन्डै मारे, फेरि यतातिर त अब त्यस्तो नहोला भनेको, फेरि पछाडिबाट भाग्रङ र भुङ्ग्रुङ हुन्छ त हौ।
के भयो अस्ति फेरि?
ए त्यही झन्डै मारे त, राम राम झन्डै बितायो बुढाथोकीलाई।
के सम्बन्धीको छ?
होइन अब त्यस्तै उस्तै नि उफ्रिन्छ बुरुक बुरुक, पैसा खान्छ यो, के अरे पैसा दिन्छन् अनि के अरे उफ्रिन्छ भन्छन् मलाई। खै अरू छेत्रीहरूलाई पनि आउनु हौ उफ्रिएर भनेको आउँदैन, खोज्नु पर्ला।
ए ल है सर नमस्कार, जय श्रमदान। ल
हामी पौडी खेल्न आएको ठाउँ पो के त? कहिले आउनु हो फेरि? यो ठाउँ के बताइदिनु ल।
ल धेरैजना अगाडि बढिसक्नु भएको छ र यो सबै टोलीहरू आज नयाँ नयाँ पनि हुनुहुन्छ, आज धेरैजना सहभागी हुनुहुन्छ। यो आजको लालस्कर यस्तो छ, परैसम्म परैसम्म
यो भिडियोमा पनि हामी पनि देख्ने भयो अलिअलि। जे होस्।
आउने भयो।
हजुर हजुर, यो भिडियोमा देख्ने भयो।
लेटाङ टोली है उहाँहरू गाडी नै रिजर्भ गरेर आउनु भएको छ, 15-20 जना सबैजना।
ए लेटाङको, ओहो हो हो, आज गाडी अगाडि मान्छेहरू आज धेरै जसो सधैँको भन्दा निकै ठुलो भिड लागेको छ।
यो त धेरै माथि छ है यहाँ त,
ए नमस्कार।
माला चाहिँ खाइ तर्ला पिनमा माला कन्ब चिम्रो कम चिल्ले छ भने चिया
खै कता हुन्छ त?
ताँतको ताँत छ नि त हजुर।
लु आज ताती लाग्यो।
आज सबैभन्दा धेरै छ श्रमदान, कमसेकम 1000-1200 होला।
हो हो हो, छ आज।
आज त मान्छे त जो सम्म परैसम्म परै। ल आजको उपस्थिति यस्तो छ, अझै पनि घटेको छैन। लु है सर नमस्कार, अझै आउँदै हुनुहुन्छ मान्छेहरू?
नमस्कार नमस्कार ल है ल।
ल यसरी आज नयाँ नयाँ श्रमदाताहरू पनि उपस्थित हुनुहुन्छ।
4 बजे।
जय श्रमदान। ल जय श्रमदान।
जय श्रमदान।
विशेष चाहिँ अब महिला दिदीबहिनीहरू पनि आज निकै उपस्थिति हुनुहुन्छ।
हाई भन्दै आउनु सबैजना।
ल भिडियोमा आउँदैछ सबैजनाको।
उही हाम्रो गतिलो अनुहार छैन दाइ, ननिकाल्ने।
ल है ल है
के
लु है
बेल्चा हान्नु भला है।
ल है, बिस्तार बिस्तार जाउँ है, बिस्तार बिस्तार।
ओहो नमस्कार सर।
लु कहाँसम्म छ सकिएको यहाँदेखि उता?
हजुर मान्छे त यहाँ त उयो उसमा कति चार भागमा एक भाग पनि आउनु भएको छैन नि।
यहाँ अझै आउँदै हुनुहुन्छ? हो हो। ल आजको उपस्थिति चाहिँ भव्य नै भन्नुपर्छ। लु लु आफै झरे जस्तो। लु है हजुर लु। ए हो लडी छैन र त।
तपाईँ लडेकै भिडियो आउला है।
ए
यतिसम्ममा त नलडौँ न हौ, एकतरिका को लड्दैछ फेरि सुस्मिता दिदी।
हामीमा भन्दा बोजूहरूमा बल धेरै छ।
त्यही भनेर रहेछ। म त यो त म त माथि पो रहेछ त, किन भिड भन्नु।
चप्पल भेटाइयो, सबै बेल्चाहरू सकिएछ अनि अन्तिममा यो पनि बल्ल बल्ल पाएँ।
भेट्टाइयो। ल
मन राम्रो खिच्नु ल।
हवस् आइरहेछ।
ए
ओ जय श्रमदान।
जय श्रमदान, जय धर।
जय श्रमदान, जय श्रमदान।
लगाउँ है लगाउँ है लगाउँ है।
सबैभन्दा खतरा नै बाहुनी मेरो होइन त सर, त्यस्तो त तरेर आएको एकदम ठिकठाक।
हो के छ सर? अनि लु आज तपाईँ नै आउनुभएछ है।
ए तेरिका म आइरहन्छु नि अब।
म आइरहन्छु।
ल है सरहरू, लास्ट तपाईँहरू। ए अझै हुनुहुँदो रहेछ, अझै हुनुहुँदो रहेछ।
आउँदै हुनुहुन्छ थुप्रो पछाडि समीर भाइहरू सबै पछाडि नै हुन्छ है हजुर।
ओहो हो हो हुनुहुँदो रहेछ। ल अझै हुनुहुँदो रहेछ। म त सकिनु होला भनेको त अझै अझै हो।
अझै छन् कति। हजुर।
ल खाजा खाँदै हुनुहुन्छ होला उहाँहरू। ल समीर सर, आज के छ? गाडी त निकै आएछ आज होइन?
भुजा खाँदै लास्टमा खाजा पनि सकिएछ।
हो ए भुजा खाँदै।
भुजा भुजा खाँदै।
ए
कहाँ पुगिस्?
जय श्रमदान।
जय श्रमदान।
कहाँ पुग्यौ?
ल आज कति गाडी हो सर?
आज 10 गाडी बाइक स्कुटी गरेर त्यस्तै 15-13 गाडी जस्तो होला।
हजुर,
बाइक धरानको मात्रै हो।
यो चाहिँ यहीँ धरानको पनि बाहिरको पनि? धरानको मात्रै
अझै हामीले सबै चोकमा चाहिँ बस पठाउन सकेन, अनि ढिलो भएर चाहिँ आज टोटली बाइक स्कुटी गरेर 13 बस
छ। ल हवस् सर।
त्यस्तै छ। ल हुन्छ, thank you.
ल लास्टमा पर्नुभयो क्या हो दाजु? ल है सर। ए ल लास्टमा उहाँ हुनुहुँदो रहेछ। ल आज यहाँनिर चाहिँ खाना खाने अस्तिकै ठाउँ रहेछ यो। यहाँ चाहिँ खाना बनाउने ठाउँ, खाना खुवाउने ठाउँ भनौँ श्रमदाताहरू। र यहाँ हाम्रो दिदी जहिले यसरी टिपिरहनुहुन्छ। ल आज कति बोरा? आहो अहिले नै दुई बोरा, एक बोरा त भरिसके जस्तो छ।
आज त धेरै हुन्छ पत्र मिडियाको अनुसार।
अनि यो बेचेर त अस्ति चामल ल्याएर खानिदिनु भएको छ नि त मकैको।
5 किलो किनेको 1 किलो त त्यहाँ गायब भएछ हिजो अस्ति। फेरि माथि त्यो ज्येष्ठ नागरिक परागमा पनि 4 किलो लानु भनेर त्यहीँ गएको त थिएन। अनि उता कृषि बाटिकाबाट 4 किलो लग्यो त्यहीँ अस्ति बिहिबार।
मकैको भात र यता धानको भात मिसाएर तपाईँले खानिदिनु भयो अस्ति यहाँनिर भन्ने कुरा आयो।
तपाईँले खानु भएन खाना?
म चाहिँ त्यो दिन चाहिँ अलिकति छिटो जानुपर्ने थियो त्यो भएर, तर यहाँ भन्नेले त्यसो भन्नुभयो।
ए मकै मिसाएको खाओ सबै। अब यो मकैको चामल भनेको त अमृत पो त, के अरे शान्तिपाठको दबाई एकजना काकाले भन्नुभएको।
हो हो,
उहिले त मकैको भात कति खानु लाग्थ्यो, अहिले त मकैको भात त म त मकै नमिसाइ त खाँदिनँ।
औषधि पो भयो, औषधि भयो।
उसिना अनि कति राम्रो भनेर शिव बहिनीले कति प्रशंसा गर्नुभयो। दुईवटा मिडियामा दिएको थियो। कोसी जस्तो देखेँ त अर्कै हो एउटा मेरो आवाज मिडिया।
मैले पनि दिएँ।
तपाईँको कोसी होइन?
हो हो, ल हवस् हवस्।
Thank you, ल धन्यवाद।
ल यहाँ चाहिँ खानाको व्यवस्थापन गरिएको छ।
टेबल टक गर्न आउनुहुन्छ भने म मजाले स्पष्ट टेबल टक गर्छु। म लुकीचोरी कुरा छैन, सिधा मान्छे सिधा विचार हो, टेबल टक गरिदिइहाल्छु। तर राम्रो काममा चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ, यति चाहिँ म पक्का भन्छु।
दिदी आज
आज भाइ हाम्रो टोल विकास संस्थाबाट साकेलाबाट 50-55 जति आएको छौँ होला।
हजुर 55।
हजुर, म पनि सञ्चना भएर धेरै दिनपछि आज आएको। अब सबैजना तपाईँ नगएर हामीलाई साह्रै गाह्रो भयो भनेर भन्नुहुन्छ, अनि आएको, अनि काम गर्नु सकिँदैन, अनि यता किचनतिर सघाउनु पर्यो भनेर टिमलाई चाहिँ पठाइदिइसक्यौँ। यस्तै छ।
ल हवस्, हुन्छ, धन्यवाद।
हवस् भाइ, हवस्।
खैरेनी टोल विकास संस्था। ल
सबैले यता, सबैले यता, बेल्चा माथि, बेल्चा माथि।
जाउँ।